कि श्रीमान पीएस गोलेज्यू 10 वर्षको लागि होइन, 40 वर्षको लागि सिक्किममा राज गर्नुपर्छ। भन्नु बोल्न सजिलो छ, काम गर्न साह्रो छ। हाम्रो नेताले काम गरेर देखाएको छ, पहिलेको नेताले बोलेर मात्रै देखाएको छ है। यो कुरा याद राख्नु। बाइचान्स काहीँ न काहीँबाट डिपार्टमेन्टबाट यो फाइनहरूको कुरा बढ्यो भने एउटा कुरा चाहिँ हुनसक्छ है, वार्तामा चाहिँ आउनु पर्यो नि त डिपार्टमेन्टसँग, वार्तै नगरिकन फेसबुकमा बोल्नु हुँदैन है। यो कुरो चाहिँ याद राख्नुपर्छ। उनीहरूको आशीर्वादले गर्दा तपाईँहरूसँग लगभग 5 वर्ष पुग्यो र यो 5 वर्षको अन्तर्कालमा कहिले पनि, आज म सानो उदाहरण दिन चाहन्छु, आज जुन यो मनन केन्द्रमा भेला हुनुभएको छ अति आदरणीय सारथी दाजुभाइहरू, कहिले पनि तपाईँले विगतको दिनहरूमा यस्तो अवसर पाउनु भएको थिएन र यो मनन केन्द्रमा पस्ने अवसर पनि श्रीमान पीएस गोलेज्यूले नै दिनुभएको हो। आज 27 जुलाई रेस्ट्रिक्टेड हलिडे हो, तर कारणवश आज आइतबारको दिन परेको रहेछ। त्यसले गर्दाखेरि यो श्रेय पनि जान्छ श्रीमान पीएस गोलेज्यूलाई। अनि सिक्किमको चालक दाजुभाइहरू, जब एसकेएम सरकार 2019मा गठन भयो, त्यस पछाडि तपाईँहरूको भाग्य रेखा खुलेको जस्तो हामीलाई लागेको छ, पक्का हो यो। तर म यही विषयमा, यही सिलसिलामा एक दुई कुरा पनि राख्न चाहन्छु। आज धेरै सारथी दाजुभाइहरू धेरै खुसी हुनुहुन्छ, तर एक दुईजना जो पहिले विगतको दिनमा राजा जस्तो भएर बसेका सारथीहरू, बुझ्नुहोस् है कुरा, ले आज फेसबुकमा आएर, सोकल फेसबुकमा आएर बोल्ने गर्छन्, यसो भएन, यसो भएन। तर म यहाँ तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण चालक दाजुभाइहरूलाई, तपाईँहरूले अब प्रश्न गर्नुहोस् उहाँलाई। भन्नु बोल्न सजिलो छ, काम गर्न साह्रो छ। हाम्रो नेताले काम गरेर देखाएको छ, पहिलेको नेताले बोलेर मात्रै देखाएको छ है। यो कुरा याद राख्नु। उहाँहरूलाई सोध्नु, तपाईँहरूको पालोमा चालक दाजुभाइ बिमारी हुँदा ट्रिटमेन्ट हुन्थ्यो भनेर सोध्नु। अर्को कुरा, चालक दाजुभाइको छुट्टै कोटा नोकरी पाउँथ्यो भनेर सोध्नु, घर पाउँथ्यो भनेर सोध्नु। चालक दाजुभाइहरूको श्रीमतीहरूले नोकरी पाउँथ्यो भनेर सोध्नु, च्यादर पाउँथ्यो भनेर सोध्नु, अनि गाडी पाउँथ्यो भनेर सोध्नु। सोध्यो भने उनीहरू इल्ले केही पनि छैन, केही छैन, होइन है। अनि अर्को कुरा म भन्न चाहन्छु, हिजो अस्ति मलाई एउटा कुरा भन्नु मन लाग्यो, नेताको फरक चाहिँ के हो है? एकपट्टि गजक्क परेर बस्ने, अहिले यही इक्जाम्पल दिन्छु म। यहाँ एकजना दाजुले यति राम्रो गीत गाउनुभयो, यो कुरामा म पछाडि टपिकमा पनि आउँछु है। यो 10 वर्षको कुरा पनि मैले गर्नै पर्ने छ आज तपाईँहरूको अगाडि, मैले गर्नै पर्छ आज, दिल खोलेर गर्छु म। सम्माननीय मुख्यमन्त्री महोदयको म अनुमति लिएरै म बोल्छु। एकपट्टिको नेताले अहिले एकजनाले गीत गाउनु हुँदै थियो, उहाँ कति कन्सियस, अलिकति अगाडि आउनुहोस् भन्नुभयो, तर पहिलेको भए के हो के हो, अब फरक त्यहाँ पनि छ। हिजो अस्ति अल इन्डिया चालकको वेलफेयर बोर्डहरू आएको थियो है, अनि उहाँहरू मनन केन्द्रमा मिटिङ गरेको थियौँ हामीले। अनि यो सारथी सम्मान दिवस 27 जुलाईलाई लिएर उहाँहरूले कुराहरू बुझ्नुभयो, यति साह्रो उहाँहरू खुसी हुनुभयो र उहाँहरूले भन्नुभयो, अब हामी पनि राज्य इन्डिया उहाँ गएर विभिन्न राज्यहरूमा सबैसँग मिटिङ गरेर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले जुन 27 जुलाईलाई चालक सारथी सम्मान दिवस राख्नु भएको छ, हामी पनि अल इन्डियामा 27 जुलाईलाई सारथी दिवस भनेर मनाउने हामी कमर कपाउँछौँ भनेर भन्नुभयो। अब एक दुईवटा विशेष गरी फाइनेन्सको कुरा आउँछ। म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, बाइचान्स काहीँ न काहीँबाट डिपार्टमेन्टबाट यो फाइनहरूको कुरा बढ्यो भने एउटा कुरा चाहिँ हुनसक्छ है, वार्तामा चाहिँ आउनु पर्यो नि त डिपार्टमेन्टसँग, वार्तै नगरिकन फेसबुकमा बोल्नु हुँदैन है। यो कुरो चाहिँ याद राख्नुपर्छ।
यही कुरो तपाईँहरूले सम्माननीय मुख्यमन्त्री महोदयलाई राख्नुभयो। राख्ने बित्तिकै एआईले 10,000 लगाएको पोल्युसनको फाइन उहाँले घटाएर 500मा ल्याइदिनु भयो। एकपल्ट जोरदार ताली। म लामो समय लिँदिनँ, कुरा धेरै थियो। कति काम गर्नु भएको छ, अनि गाली बाँड्दा पनि रिसाउँछ। म त भन्दैछु, सम्माननीय मुख्यमन्त्री महोदय 40 वर्ष सिक्किममा राज गर्नुहुन्छ भनेर अहिले पनि ठोक्दैछु, पछि पनि ठोक्न चाहन्छु। र यो 40 वर्षमा कति गाडी बाँड्छौँ? 40 वर्षमा कति गाडी बाँडिन्छ, कति चालकहरूलाई नोकरी लगाइन्छ, कतिको घर बनिन्छ, यसको लेखा 40 वर्षमा ल बनाएको बनाइ गर्छौँ हाम्रो सरकारमा। यो कुरा छ। र अन्तिममा सम्माननीय मुख्यमन्त्री महोदयको अनुमति लिँदै, म्याडमको पनि अनुमति लिँदै, मैले केही गलत बोलेछु भने म माफी पनि माग्न चाहन्छु। यो 10 वर्षको कुरा मैले भन्नै पर्ने भयो। अघि कुरा चलेछ, हल्ला चलेछ भन्नुभयो, यसरी नै गाउँमा हल्ला चलेको छ। बाजे बोजूको, युवाहरूको, नारीहरूको, सम्पूर्ण सिक्किमे जनताको कि श्रीमान पीएस ओलीज्यू 10 वर्षको लागि होइन, 40 वर्षको लागि सिक्किममा राज गर्नुपर्छ। हामी सबै कुरामा सम्माननीय मुख्यमन्त्री महोदयको कुरा सबै कुरा मान्छौँ, तर यो 10 वर्ष भन्ने कुरा चाहिँ कदापि हामी मान्दैनौँ। उहाँलाई सिक्किमको बाटो, उहाँलाई सिक्किमको बाटो जबसम्म एसकेएम सरकार रहन्छ, 40 वर्षसम्म उहाँ हो हाम्रो नेता भन्दै मेरो छोटो दुई शब्द यहाँ।